आजको भिडियोमा को हुन् त बालेन शाह, त्यो बारे चर्चा गर्दैछौँ। काठमाडौं महानगरपालिकाका पूर्वमेयर शाह फागुन 21 गते भएको प्रतिनीधिसभा सदस्य निर्वाचनमा झापा ५बाट भारी मतले विजयी भएका हुन्। प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दर्ता गर्नुभन्दा केही दिन अघि मेयर पदबाट राजीनामा दिएका उनी रास्वपामा वरिष्ठ नेताको पदसहित प्रवेश गरेका हुन्। रास्वपा शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर निर्वाचनमा गएको थियो। रास्वपाले पूर्व घोषणा अनुरूप शाहलाई प्रधानमन्त्री बनाउन संसदीय दलको नेता चयन गरेको छ। शाहले शुक्रबार कार्यकारी प्रधानमन्त्रीको पद शपथसँगै मुलुकको बागडोर सम्हाल्नेछन्। शाहको जन्म 14 वैशाख 2047मा काठमाडौँको नरदेवीमा भएको हो। उनी हाल गैरीगाउँ तिनकुनेका बासिन्दा हुन्। आयुर्वेदिक चिकित्सा डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाह उनका मातापिता हुन्। उनको पुर्ख्यौली थलो मधेस प्रदेशको महोत्तरी जिल्लामा पर्छ। काठमाडौँ नरदेवी स्थित जलजला स्कुलबाट प्रारम्भिक शिक्षा लिएका उनले उच्च माध्यमिक तहको शिक्षा भीएस निकेतनबाट पास गरेका हुन्। उनले स्नातक तहको अध्ययन काठमाडौँमै रहेको हिमालयन व्हाइट हाउस कलेजबाट पूरा गरेका हुन्। उनले सिभिल इन्जिनियरिङ अध्ययन गरेका थिए। उनले स्नातकोत्तर तहको अध्ययन भारतमा गरेका हुन्। भारतको कर्नाटकबाट इन्जिनियरिङको अध्ययन पूरा गरेका शाहलाई निर्माण सम्बन्धी कार्यको राम्रो अनुभव छ। 2072 सालको भूकम्पपछि देशका विभिन्न स्थानमा पुगेर उनी निर्माणको काममा संलग्न भएका थिए। भूकम्प र कोभिड महामारीका बेला विभिन्न तरिकाले सामाजिक सञ्जाल र पेशागत कार्यमा सक्रिय रहेका उनी 2069 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट निर्वाचित भए। बालेन कन्सल्टिङ कन्स्ट्रक्सन प्रणालीका सञ्चालक समेत भएर काम गरेको उनी र्याप ब्याटलका गायक पनि हुन्। उनी नेपाली र्याप ब्याटलमा दोस्रो लिङ्गका विजेता पनि हुन्। उनी नेपाली र्याप ब्याटल दोस्रो लिगका विजेता पनि हुन्। उनी लामो समयदेखि सङ्गीत विधामा संलग्न छन्। र्याप गायक उनको देश विदेशमा थुप्रै प्रशंसक छन्। सानैदेखि सङ्गीत र कवितामा पनि रुचि राख्ने उनले पहिलो गीत सडक बालक 2012मा गाएका थिए। यो गीत गाउँदा उनी कक्षा 9मा पढ्दा लेखेको बताइन्छ। तिनै बालेन शाह आज नेपालको प्रधानमन्त्री बन्दैछन्।
कहिले पहाड, कहिले हिमाल, आफ्नै स्वरको गाथा।